यस्तो पनि हुँदो रहेछ।
आज म तपाईहरूलाई एकजना नवगायिकाको वास्तविक कथा सुनाउनेछु। उनको कथाले सायद तपाईलाई भावुक बनाउन सक्ला, तर त्योभन्दा पनि यो कथाले गीत सङ्गीत क्षेत्रमा लाग्न वा रुचि राख्ने हर कोहीलाई अवश्य प्रेरणा मिल्नेछ। कथा हो The Voice of Nepal season 6 मा प्रतियोगी बनेर उदाएकी 21 वर्षीय गायिका इन्द्रकला राईको।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती डाहरूमा।
हुन त तपाईहरू धेरैले इन्द्रकला राईलाई the voice of नेपालमा आउनुभन्दा अगाडिदेखि नै चिन्नुहुन्छ होला, यद्यपि कतिपयले नचिनेको पनि हुनसक्छ। अहिले इन्द्रकला राईको चौतर्फी चर्चा छ। विशेष गरी the voice of नेपालमा उत्कृष्ट प्रस्तुति दिँदै जज बनेर गएका गायक सङ्गीतकार खेम सेन्चुरीलाई रोजेपछि इन्द्रकला राईको झनै चर्चा परिचर्चा हुन थालेको छ। आखिर इन्द्रकला राई को हुन्, उनी कहिलेदेखि गीत सङ्गीतमा लागिन् र कसरी भोइस अफ नेपालसम्म आइपुगिन्, उनले कोच खेम सेन्चुरीलाई नै रोज्नुको कारण के थियो, उनको पारिवारिक पृष्ठभूमि, रिलेसनसिप, उनले साङ्गीतिक यात्राको क्रममा भोगेका दुःख सुखको कथालाई आजको भिडियोमा प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी तपाईँको मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। आउनुहोस्, गायिका इन्द्रकला राई को हुन् नजिकबाट चिनौँ।
पोखी र घामको झुल्का भरि सङ्घारमा।
गायिका इन्द्रकला राईको पारिवारिक पृष्ठभूमि र बाल्यकाल। इन्द्रकला राईको जन्म आजभन्दा करिब 21 वर्ष अगाडि खोटाङ जिल्लाको बुइपा भन्ने विकट गाउँमा भएको थियो। उनी 4 दिदीबहिनीमध्ये जेठी छोरीको रूपमा जन्मिएकी थिइन्। इन्द्रकला राईको बाल्यकाल 5 वर्षसम्म बुइपामै बित्यो। त्यसपछि भने उनी आफ्नो परिवारसहित काठमाडौँ आएकी थिइन्। काठमाडौँ आएपछि उनको औपचारिक शिक्षा सुरु भएको थियो। कक्षा 12 पास गरेपछि उनले बाँकी पढाइ पुरा गर्न सकिनन्, कारण उनको घरको आर्थिक अवस्था एकदमै कमजोर थियो। किन कसरी भन्ने कुरा म भिडियोमा अवश्य जोड्नेछु। हाल भने इन्द्रकला आफ्नो बहिनी र आमासँगै काठमाडौँमा बस्दै आइरहेकी छिन्।
उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्।
एकपल्ट इन्द्रकला स्कुल पढ्दै गर्दा एउटा राइजिङ स्टार गायन प्रतियोगितामा भाग लिएकी रहेछिन्, जुन प्रतियोगितामा उनी दोस्रो समेत भएकी रहेछिन्। उक्त सोमा पहिलो दोस्रो हुनेलाई गीत रेकर्डिङ गर्ने अवसर समेत दिएको रहेछ। यहीँबाट उनको औपचारिक साङ्गीतिक यात्रा सुरु भएको थियो। उनलाई त्यो बेला शान्तिराम राईले गीत गाउने अवसर दिएका थिए, तर उनको त्यो पहिलो प्रयास थियो। उनले सोचे जस्तो सफलता भने पाउन सकिनन्। सफलता नपाए पनि इन्द्रकलाले निरन्तर सङ्गीत क्षेत्रमा आफ्नो कदम बढाइराखिन्। तर भनिन्छ नि, सुख पछाडि धेरै दुःख लुकेको हुन्छ भने चाहिँ उनले पनि सङ्गीत क्षेत्रमा सफलता पाउन अघि धेरै दुःख र पीडा भोगेकी थिइन्। उनको चाहना थियो एउटा चर्चित गायिका बन्नु, तर सङ्घर्षका अगाडि उनको चाहनाको केही सिप लागेन। खास गरी उनका बुबा र आमाको सम्बन्ध बिग्रिन थाल्यो। सम्बन्धको दरार यतिसम्म फैलियो कि अन्तत उनका बुबा र आमाले आजभन्दा 5 वर्ष अगाडि सम्बन्ध विच्छेद गरे।
अर्थ बोकेको छ कि त्यो बाबा शब्दमा, तर हाम्रो ड्याडीले जुन देखाइदिनु भयो नि इमेज, त्यसले ठ्याक्क इग्नोर गर्छ।
सम्बन्ध विच्छेदपछि उनका बुबाले अर्कैसँग विवाह गरे। उनी र उनको परिवारसँग सम्पर्क टुट्यो। त्यसपछि त इन्द्रकलाको परिवारमा दुःखको बाढी नै आयो। पारिवारिक बिछोड त थियो नै, त्यसपछिका दिनहरूमा इन्द्रकलालाई आर्थिक अवस्थाले पनि एकदमै गाह्रो बनायो। एकाएक 3 बहिनी र आमालाई पाल्ने जिम्मेवारी नै उनको काँधमा आइपुग्यो। त्यति बेला उनी 16-17 वर्षकी हुँदै हुन्। त्यति बेला उनी कलेज पढ्दै थिइन्।
पारिवारिक जिम्मेवारी बढेपछि इन्द्रकलाले 12 कक्षापछि आफ्नो पढाइलाई रोकिन् र काम गर्न थालिन्। उनले करिब 7000 पारिश्रमिकमा एउटा फाइनेन्समा पैसा उठाउने काम गर्न थालिन्। गोजीमा पैसा हुन्थेन, गाडी चढ्ने पैसा हुन्थेन। बाध्यताले उनी घन्टौँको पैदल यात्रा गर्थिन्। खाजा खाने पैसा हुन्थेन। एकदमै पैसाको अभाव हुन थाल्यो उनको जीवनमा। त्यही बेला कोरोना महामारी फैलियो र नेपालमा मात्र नभई विश्वभर लकडाउन सुरु भयो। लकडाउन अघि इन्द्रकलाले 7000 पारिश्रमिकमा एउटा फाइनेन्समा पैसा उठाउने काम जेनतेन गरिराखेकी थिइन्। त्यही पनि छुट्यो। त्यसपछि त इन्द्रकलाको परिवारलाई असाध्यै गाह्रो हुन थाल्यो। पैसाको विकल्प नभएपछि इन्द्रकला आफ्नी आमासहित बालुवा बोक्न, इट्टा बोक्न जान थालिन्। इच्छा त उनको गायिका बन्नु थियो, तर परिस्थितिले उनलाई इट्टा बोक्ने बनायो।
गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो।
समय बित्दै गयो, उनले पनि जीवनमा आउने हरेक परिस्थितिलाई पार गर्दै गइन्। कलिलै उमेरमा परिपक्व भइन्, पारिवारिक जिम्मेवारी आफ्नो काँधमा बोक्दै गइन्। उनलाई कहिले त सबै छाडेर विदेश जाउँ भन्ने पनि मनमा नआएको होइन। उनी मेन पावर समेत धाएकी थिइन्। यसै क्रममा एकचोटि उनी गाउँ गएको बेला युट्युबमा सम्झनाको लागि भनेर बिना तयारी लाली जोबन जान्छ कि हजुर बोलको कभर गीत गाएर अपलोड गर्छिन्।
यो संसारलाई छोडौला मै पनि ओ गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर ओ पात बजाउँदै।
समयले मान्छेलाई तल पुर्याउँछ र त्यही समयले मान्छेलाई माथि पनि ल्याउँछ। त्यस्तै भयो उनको जीवनमा, त्यस्तै भयो उनलाई। उक्त कभर गीत रातारात चर्चामा आयो। जतिले उनको उक्त भिडियो हेरे उनको स्वरको तारिफ गरे। बिस्तारै उनी सामाजिक सञ्जालमा छाउन थालिन्। युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा उनी जोडिन् र कभर गीतहरू गाउन थालिन्। त्यसपछि त बिस्तारै उनी युट्युब, टिकटक जस्ता सोसल साइटमा पपुलर बन्दै गइन्। टिकटकबाट चर्चा बटुलेपछि एक दिन उनलाई एउटा फिल्मको लागि गीत गाउन भन्दै अफर आयो। सङ्गीतकार तथा एरेन्जर जयन्जे वाइबाले चलचित्र दिमाग खराबमा हितैको माया बोलको गीत गाउन प्रस्ताव गरे, जुन गीत उनको साङ्गीतिक करियरको कोसेढुङ्गा साबित भयो।
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारे बसौला, छाहरी तिमी भए शीतल खोजौला।
हितैको माया हिट भएपछि इन्द्रकला राई पनि गायिका रहेछिन् भनेर धेरैले चिने। नचिनेकाले पनि उनको आवाजलाई धेरै मन पराए। गीत हिट भएपछि उनलाई फेरि अर्को चलचित्र बेहुली फ्रम मेघौलीमा उडायो मन बोलको गीत गाउने अवसर मिल्यो। यो गीत पनि सुपरहिट भयो। त्यसपछि त उनको साङ्गीतिक यात्राले फड्को मार्यो। त्यसपछि उनले गायक सुशान्त केसीको बार्दली गीतमा पनि आफ्नो आवाज दिइन्, जुन गीत करोडौँ दर्शकमाझ पुगिसकेको छ। इन्द्रकला राई सङ्गीत क्षेत्रमा आएको जम्मा जम्मी 5 वर्ष भयो। 5 वर्षको अन्तरालमा विभिन्न आरोह अवरोहलाई चिर्दै उनी फेरि नेपालको एक चर्चित गायिकाको रूपमा आफूलाई स्थापित गर्दैछिन्। यसकारण आएकी थिइन् रियालिटी सो भोइस अफ नेपालमा इन्द्रकला राई। इन्द्रकला राईको आवाज करोडौँ दर्शकमाझ पुगे पनि उनी नै इन्द्रकला राई हुन् भनेर धेरै दर्शकलाई अझै पत्तो छैन, किनकि अझै उनी मिडियाको नजरमा, आम दर्शकको नजरमा देखिएकी छैनन्। खासमा उनी भोइस अफ नेपालमा आउनुको कारण पनि यही हो, ताकि सुपरहिट गीत गाइसकेकी इन्द्रकला राई एक अब्बल र उत्कृष्ट गायिका हुन् भनेर सारा दर्शकलाई चिनाउनु। भोइस अफ नेपालमा देखिने बित्तिकै उनको चर्चा हुन थालेको छ, कारण उनको आवाज नै हो। उनले भोइसको ब्लाइन्ड अडिसनमा फतेमान राज भण्डारीज्यूले गाउनुभएको यस्तो पनि हुँदो रहेछ बोलको गीत गाएकी थिइन्, जुन गीतले चारैजना जजको मन छोयो र चारैजना जजको कुर्सी घुमेको थियो। अझै रोचक कुरा त के छ भने भोइस अफ नेपालको सिजन 6 मा शानदार इन्ट्री गरेका जज खेम सेन्चुरीको टिममा उनी प्रवेश गरिन्। खेम सेन्चुरीको नेपाली साङ्गीतिक क्षेत्रमा दबदबा छ, त्यसैले पनि होला अहिले उनले हेम सेन्चुरीको टिममा रोज्नु नै उनको सफलता हो भनेर धेरैले सकारात्मक कमेन्ट गरेका छन्। सानै उमेरबाट पारिवारिक जिम्मेवारी उठाउँदै आएकी इन्द्रकला भर्खरै 21 वर्षकी भएकी छिन्। हालसम्म सिङ्गल छिन् र कसैको प्रेम सम्बन्धमा नरहेको उनले बताएकी छिन्। अन्ततः म आम दर्शकलाई यही भन्न चाहन्छु, अहिले इन्द्रकला भोइस अफ नेपालमा पुगेकी छिन्। जो कोही भए पनि हामीले हाम्रालाई होइन तर राम्रो प्रतिभालाई अगाडि बढाउँ। सानै उमेरदेखि दुःख कष्ट र सङ्घर्ष खेपेर हुर्किएकी इन्द्रकला राईलाई अझै अगाडि बढ्न तपाईँ आम दर्शकको साथ, सहयोग र हौसला चाहिन्छ। भोलिका दिनमा भलै उनले भोट किन्न नसक्ने अवस्था आउला, तर तपाईँ हाम्रो मन अवश्य जित्नेछन्। तसर्थ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि इन्द्रकला राई भनेर सारा दर्शकले चिन्न पाउन्। गायिका इन्द्रकला राईलाई सफलताको शुभकामना। आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया कृपया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।